हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि साथीहरू है, आज चाहिँ म आसुहरूकोमा आइरहेको छु है। अनि बहिनी पनि आएको छ नि त, अनि त्यही भएर चाहिँ आसुहरूले चाहिँ अब हामीलाई बेलुकाको लागि डिनरको लागि चाहिँ इन्भाइट गर्नुभएको होइन। तर आसुहरूले चाहिँ सुरु पनि नगर्नु भइरहेछ हो, सुरु पनि गर्नु भएको छैन रहेछ है। अनि हामी चाहिँ यहाँनिर भर्खर आइपुगेको छौँ हो। सो म हजुरहरूलाई देखाउने छु है आसुहरूकोमा म चाहिँ धेरै दिनमा आएको यहाँनिर है। धेरै दिन त के धेरै महिना भयो, नजदिकै नजदिक छ र पनि आउनै भ्याउँदैन हो, त्यस्तै हुन्छ बिजी हो। अनि अहिले चाहिँ अब म धेरै महिनामा चाहिँ आगोको घरमा आएको छु हो। सो म हजुरहरूलाई देखाउने छु आगोहरूको माथिल्लो तला पनि कम्प्लिट भइसकेको रहेछ होइन। सो हेर्नुहोस् न ल। अनि साथीहरू है, बिफको मोमो रहेछ, ऊ आगोले तयारी गर्नुहुँदैछ हो, किमाहरू गर्नुहुँदै रहेछ। अनि ऊ यहाँ हामी सबैजना हाम्रो छै कि नाना, हेलो है। यहाँ हाम्रो म्याडम यहाँ हुनुहुन्छ है, वहाँनिर ऊ प्रदिति म्याडम चाहिँ यहाँ छ हो। अनि म हजुरहरूलाई देखाउने छु। अनि खै ऊ नानीहरू बेबीहरू चाहिँ यहाँनिर बस्यो होला, त्यस्तै हुन्छ नि सबैको है। छोपो गर्नु भएको छैन
के मजाको रहेछ यहाँ हेर्नु न, यहाँ हेर्नु न साङ्जा के मजाको रहेछ।
ऊ नानीहरू यहाँनिर हौ। वा विन्डो स्लिपर दामी रहेछ, कहाँ किन्नु भयो? खै यसको फेद देखाउ त। ए बलियो खालको रहेछ त है, मजाको रहेछ तातोवाला। यहाँनिर हो आगोले तयारी गर्नुहुँदैछ। अनि यहाँ आँसु, हाम्रो आँसु हेलो गरिदिनुहोस् न मेरो आँसु है। यहाँनिर हाम्रा मिस हुनुहुन्छ आँसु है, उहाँले चाहिँ के गर्नुहुँदैछ तयारी तपाईँले?
साङ्जाले कहाँ किन्नु भएको अरे?
यो चाहिँ उयो होइन, कोरियन मोमो सिट होइन साङ्जासु, स्टिमर भन्छ साथीहरू यसलाई चाहिँ। यही अब उयो के भन्छ उयसको आँसुले जिस्काउँदैछ युकेको रहेछ।
यो युकेबाट पठाइदिएको अरे नि त, अब हौडेको बुधबारे भन्दा रहेछ।
साङ्जासुले त युकेहरूको म्याटमा त लाउँछ नि, अब हामी त कहाँ बुधबारे म्याट लाउँछ त आँसुले त है।
तातो हुँदो रहेछ, कस्तो मन पर्यो।
कस्तो है, दामी रहेछ नि त।
दुईटा तिनवटा जस्तो अर्डर गरेको भए।
लु न लगाऊ, दामी दामी। लु आगोले तयारी गर्नुहुँदैछ है। सबै कटिङ त भइसकेको रहेछ नि त होइन। आँटा पनि गुलिसक्नु भयो?
यो मात्रै राम्रो हुँदैन नि त।
लु जाउँ माथि हेर्नु, जाउँ न आँसु, जाउँ न तपाईँ पनि जाउँ एकछिन, हामी दुईजना म गएको छु नि, हिँड न हौ, जाउँ न। बत्तीहरू बालेको छ?
उतापट्टिको रुम बाल्दैन, उतापट्टिको रुम
लु हिँड त, बत्तीहरू बाल त नानी हेरौँ, हिँड त। सो साथीहरू है, यहाँ हेर्नुहोस्, यी जाडोले गर्दा मैले पनि तातो एकदम यस्तो लगाइरहेको छु तातो, अब यो यतिको नलाई त हुँदैन हो। अनि लु जाउँ हिँड त, बत्ती देखा। लु साथीहरू होइन, म चाहिँ अब माथिल्लो तला जाँदैछु है। आगोहरूको यहाँनिर कम्प्लिट भएको छ भन्दैछ। म त हेर्नु न कति भयो यहाँनिर, धेरै महिना भयो नआएको चाहिँ हो। अनि बाहिर चाहिँ हेर्नुहोस् यी अन्धकारै भएको छ, आगो फुकेको रहेछ नि त, त्यही भएर धुवा। आमामा त बत्ती बाल त हौ त्यहाँ, बाहिरको चाहिँ छैन। हेर्नु यी अन्धकार भइरहेको छ साथीहरू है। म चाहिँ आसुहरूको नयाँ घरमा बस्दैछु। मजाले ए कस्तो दामी बनाएको रहेछ त है, सबै सेट गरिसकेको रहेछ चिटिक्क। यहाँ नै यो फ्लावर यो उयोहरू मजाले सजाएर राखेको रहेछ है, चिटिक्क पारेर। ए वा दामी रहेछ त, पर्दा पनि कस्तो दामी रहेछ है, डबलवाला रहेछ हौ। ए है, यहाँ के के गर्नुभएको रहेछ हौ आशु आगोहरूले यहाँनिर। आगोले यो उयो यो के भन्छ, यो यस्तो सिपी किरा भन्छ नि, सिपी मतलब अब यो चाहिँ सीमा हुन्छ, यसको चाहिँ कलर लगाएर पानीमा हालेको रहेछ हौ यो होइन। अनि चिटिक्क पारेर राखेको छ, तर यो चाहिँ मन्स्टेरा त डुप्ली हो नि, तर ओरिजिनल चाहिँ होइन। ए अँ आसेङको रुम चिटिक्कै बनाएको रहेछ है, मलाई याद थिएन नि, धेरै बादमा आएको। पर्दाहरू पनि राम्रो राम्रो लगाएको रहेछ आसुहरूले है। ओ मजाको भएको रहेछ यहाँनिर रुमहरू है। माथि यहाँ रुम चाहिँ म चाहिँ अब धेरै महिनामा आएको नि त। ए वालमा डेकोरेसन मजाले, अब त्यतिको प्लेन बाउन्ड आसेङले होला यो त, होइसेर आसेङले होला है। आसेङको बेडहरू चिटिक्कै पारेको रहेछ हौ मजाले। यी है दुईवटा रुम मजाको, यता खै हेरौँ वासरुम सबै हेरौँ न त आएको बेलामा होइन।
वासरुम
ए यहाँबाट यता चाहिँ वासरुम रहेछ है। साथीहरू म चाहिँ अब धेरै बादमा आएर चाहिँ ए अँ मजाको पो रहेछ। म जहीँ गए पनि ऐना हेर्ने बानी छ साथीहरू, सबै यहाँ चिटिक्कै रहेछ हौ। नानी माथि अफ गरिदिउ लु। लु धेरै दिनमा आएको, सबै कम्प्लिट बनाएर पनि कस्तो दामी बनाएको रहेछ है आसुहरूको आगोहरूको यहाँ रुमहरू कस्तो मजाको चिटिक्कै साँच्चै पारेको रहेछ। ए चाहिँ के हो फेरि यहाँनिर घर पो बनाइरहेको छ सानो स्कुलको प्रोजेक्ट होला यो त है, अस्तिको राखिरहेको रहेछ कार्टुनमा।
उयसको घर पो रहेछ त।
कस्तो मजा, कस्तो बलियो रहेछ माथिको चाहिँ। यो चाहिँ गद्दा रहेछ हौ।
यो लकडीको
त्यो लकडी भन्दा पनि यो ब्याम्बोको हो सबै। ल जाउँ। सो साथीहरू यहाँ हेर्नु न, हाम्रो आँसुहरूले चाहिँ होइन के के रोपेको रहेछ। के अरे नानी यसको नाम चाहिँ? यो साग बोक्चै भन्छ यसलाई।
बोक्चोय
सागहरू हेर्नुहोस् क्यारेटमा के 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 पो रोप्नु भएको रहेछ त हौ यहाँनिर छतमै साइडमा है। अनि हेर्नुहोस् यी खोर्सानीहरू, लु लु के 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 रहेछ है साथीहरू।
खोर्सानी उयो रहेछ बोक्चोय
लु म त उज्यालोमा आएको भए म हजुरहरूलाई देखाउँथेँ है। हाम्रो आँसु आगोहरूले चाहिँ के के रोपेको रहेछ। म त धेरै महिनामा आएको आउनु चाहिँ है।
छुनु हुँदैन त्यो
यो खोर्सानीहरू हेर्नुहोस् नि, खोर्सानीको बोटहरू तर चिसोले होला कचल्टिरहेको रहेछ। खोर्सानी चाहिँ फलेको रहेछ हो। यी यहाँनिर हेर्नुहोस् यी मजाले छतमा चाहिँ यसरी पर्ख ल उयो गरेको छ।
पर्पल खोर्सानी रहेछ।
यो पनि हेर है फलिरहेको रहेछ, तर यो चाहिँ खानेवाला चाहिँ होइन है साथीहरू। यो के हो?
किन
यो त के हो मतलब उयो मात्रै हो यो, त्यतिकै अब प्लान्टमै यो फलेको, यो खानु त कहाँ हुन्छ त्यो। हेर्नु साथीहरू है के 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 प्लान्टहरू मजाले रोपेर।
ऊ घुम्ने पो रहेछ।
यहाँ रे स्पाइडर प्लान्ट त कस्तो अग्लो बनाएको रहेछ है, कत्रो हौ। यहाँ हेर्नु नि, आमा आँसुहरूको त सानो एकदम गार्डन पो रहेछ त हौ यहाँनिर छतमै मजाले हेर हौ। ऊ त्यस्तो प्लान्टहरू पनि वरिपरि हेर है, मजाले के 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 रोपेको रहेछ है।
बोक्चोय चाहिँ पुरा रोपेको रहेछ।
क्यारेटमा हेर्नुहोस्, मलहरू लिएको त देख्दिनँ त हौ, कहिले लिएर बनायो हौ। यहाँ हेर्नु नि स्पाइडर प्लान्ट चाहिँ ड्याममै रहेछ यहाँनिर, सबै मरिसकेको रहेछ।
ऊ प्याब्लो
प्याब्लो यो पनि यहाँ सुधिरहेको रहेछ, प्याब्लो कि ट्याब्लो।
प्याब्लो हौ, प्याब्लो
आँखा कस्तो टल्क्यो जुन तल धुवायो। आँसु अन्त छतमा त के के रोपेको रहेछ त हौ बडाहरूले, के के उयोमा क्यारेटमा के के रोपेको रहेछ।
त्यो साग त अघि टिपेको त झ्यामझ्याम थियो मजाले।
चाहिँ त्यो सागहरू कस्तो मजाको, उहिले त बोक्छ कि के पो भन्दै थियो त, चाइनिज साग हो,
चाइनिज
मैले टिपेँ नि त्यो त।
कस्तो मजाको। मलाई ब्ल्याक टी दिनु न नुनको ल, चिनी ए लु नुनको खाने होइन, सर्दी कस्तो लागिरहेको छ नि त हो।
ए मैले उयो बनाइदिएँ त नुनको लु अब अफ गर त तिमीहरूले प्लिज।
यी आँसुले होइन तातो तातो एकदम, म त ब्ल्याक टी पिउनेवाला थिएँ किनभने मलाई पुरा सर्दी लागिरहेको छ, र पनि ठिकै छ अब आँसुले बनाइदिनु भएछ।
उयो अर्को यसो मेमे
यी साथीहरू म चाहिँ हो टाइपो बनाउनुमा बिजी छु है। टाइपो बनाउनुमा बिजी छु। यो चाहिँ सानो खाले टाइपो है, ठुलोवाला चाहिँ होइन कि। सो हेर्नुहोस् यी यसको देखाइदिएको नानी, यसको डल्ला यस्तो हुन्छ, मोमै हो कि त टाइपो डिजाइनको मोमो हो नि त यो।
ए टाइपो भन्दैन मोमै भन्छ त।
यो चाहिँ मैले बनाएको
अल पक्को भाइ तिमी चाहिँ रिल्स नबनाउने,
भयो। एकछिन म यो स्कार्फ मात्रै लगाउँछु। मम्मीको स्कार्फ लगाउँदैन।
त्यो हौ त्यो नलाइकन बना न हौ, हौ त्यसरी बना न, औ त्यसबाट एक एकपट्टि कम्मर हल्लाई।
यिनीहरू दुईजनाको मैले पोस्ट गर्नुपर्ने छ।
अँ दामी दामी भयो, पारा लियो। छोइकीले पनि भेन्दोले जस्तो केस अगाडि गर्नु पर्थ्यो नि एकपट्टि, दामी देख्थ्यो नि।
एकछिन यसलाई पठाइरहेको पोस्ट गर्नु नि।
बनाउँछ यसले त।
ल साथीहरू है हाम्रो यी मोमो रेडी भयो, जाडोमा तातो तातो हेर्नुहोस् अब कस्तो चिसो छ हो, मुखबाट बाफ निस्किरहेको छ है।
उसले फेरि कस्तो पाराले राखिदिएछ नि त्यहाँ। के भएन
उयो दिनु न।
यहाँ हेर्नुहोस् है मोमो हाम्रो रेडी भयो, यी एकदम बुफे सिस्टम, चटनी राखी झऱ्यो।
उज्यालो तलिरहेको फेरि ऊ चाहिँ।
साथीहरू हेर्नुहोस् यी तातो तातो मोमो खानु आउनुहोस् है जाडोमा यस्तो चिसोमा हो।
हिँड्दो लु फोन राख्छु, खाइहाल्ने कापो कापो
ल आइज नानी बाबाहरू, लु सबैजना।
बना है उता
पङ्कु ल्या प्रज्ञान चाहिँ ए म त कहाँ गएछु, त्यसले उयो हेर्दा गर्थ्यो। ल
पहिला खाइहाल।
साथीहरू अब हामी खाएको है।
लु छोइगी यो पास गर।
लु लु
कतिवटा? How much do you want?
एकछिन अलिकति
सबलाई देऊ।
4।
साथीहरू यही तातो तातो सुप पनि आउँदैछ, यहाँ आँसुले एकदम लाउनु हुँदैछ है। हामी चाहिँ यहीँ हेर्नुहोस् है एकदम बिफको मोमो है साथीभाइ हो, तातो तातो सुपसँग खाने हो।
यो त्यो लैजाऊ न उता खुट्टा पुस्ने।
कति हालिदिन्छु म?
के हो
प्रज्ञान कम
कतिवटा? 5 6 7 8।
प्रज्ञानको चाहिँ भएको छैन होला यासु?
प्रज्ञानले मलाई सानसानो
ओके
मेन्दो तपाईँको खाँदैन।
लु नुनहरू हालेको छ है सबै। जाडोमा तातो तातो खानुको मजै अर्को छ है साथीभाइ हो। लु हामी त सुरु गरेको, स्टार्ट गरेको। आगो राख्छु आउनु है,
मेन्दो अचार मम्मी तपाईँलाई हालिदिइहाल्नु नि। कतिवटा हालिदिनु?
मम्मीलाई पनि हालिदिन्छ अरे।
छोइगी अचार
ऊ हालिदिनु लु, मलाई हालिदियो,
डल्ले डल्ले पेस्ट पिरो भयो भने डल्ले पेस्ट छ।
मलाई भनेको तैँले।
अचार खान्छ?
ओआइसी लु हालिदियो हालिदियो। ऊ मेरो छोरीले आमालाई पनि हालिदिँदैछ।
कतिवटा खाने?
लु भयो भयो, अहिले थपेर खाने।
देख न देख न गाइस, देख न। मेमे तपाईँ
चम्ची काँटा
मलाई पनि सँगै सुन्नुहोस्, अलिकति हालिदिनुहोस् नमक थोडा डाल दीजिए हामी भी।
अलिक हाल्नु, अब्बाई लाग्दैन।
इधर भी
अब हजुरहरूले अन्दाजा गरिहाल्नुहोस् होइन, हामीले लुगाफाटा लगाएको अन्दाजमा कतिको चाहिँ चिसो छ यहाँ मिरिकमा भनेर चाहिँ होइन। यहाँ दार्जिलिङ हाम्रो मिरिकमा यति धेरै ठन्डा छ। सो लुगा फाटाहरू लगाएको देखेर तपाईँहरूलाई याद भयो होला है।
मेमे खानु न हालिदिउँ।
हामी चाहिँ दार्जिलिङमा बस्छौँ।
मुखबाट अब बोल्दा पनि बाफ निस्किरहेको छ, यति साह्रो ठन्डा चाहिँ छ हो अहिले।
खै यो ठुलो बडे मेमेलाई हालिदिनु पऱ्यो।
यसमा ल्याऊ त
ल
सुप यहाँ
फेरि सुप खान्छ।
दामी सुप तान्दाखेरि
ल तिमीलाई खान्छ।
दामी दामी।
मलाई त आन्टी अचार पिरो भएन हौ। पेस्ट ल्याऊ न डल्ले।
उसलाई कस्तो पिरो खान्छ ल
डल्ले फ्रेस के को लागि?
दिनु त।
यो चटनीमा हालेर खानु।
वाउ
वा डल्ले पेस्ट घरमा बनाउनु भएको आगो कि दामी बनाउनु भएको रहेछ त हौ।
उसलाई देऊ त छेकीलाई।
टेस्ट गरी
पेस्ट हेर्नुहोस् न,
उसलाई।
कसलाई यो कि you want
paste त मलाई पनि अलिकति हालिदिनुहोस् होला हौ,
I also want.
एकछिन ल म गरिदिन्छु अलिकति एकैछिन चढ त। यो पुरा उस भएको छ, पुरा चल्लिएछ।
फिट्नुपर्छ होला। आगोले चाहिँ घरमै मजाले पेस्ट बनाउनुहुन्छ है, सालै पछि बनाउनुहुन्छ है तपाईँले। यो डल्ले मात्रै हो नि साथीहरू, हेर्नुहोस् यो डल्ले खालि। अब यो चाहिँ अचारमा मिक्स गरेर ल्याउँ त आगो अलिकति म यो खतरा पिरो होला यो चाहिँ।
यो त्यस्तै हुँदो रहेछ त हौ।
मेन्दो खाइहाल।
ल यसमा चाहिँ चटनीमा चाहिँ मिक्स गरेर खाने हो साथीभाइ हो। ल
लु खानु।
आमा यो अङ्कलहरू मेरो नि
ल साथीहरू, अब म पनि फर्स्ट बाइट खान्छु ल।
तेल नै भएछ, भएछ तेल त
फर्स्ट बाइट साथीहरू, यम्मी यम्मी है।
एकछिन नुन लगाइदिएको
खाँदैछौँ है साथीहरू हामी चाहिँ है, मोमो खाँदैछौँ हौ।
आन्टी नुन दिनु न।
तम्सी भएछ।
सुपसँग चाहिँ एकदम हेर्नु न कस्तो ठन्डामा चाहिँ, अब यस्तो ठन्डामा चाहिँ तातो तातो सुप अनि होइन यो खानुको मजै अर्को छ।
आन्टी नुन। भेन्डोलाई हौ।
मैले अघि पनि हजुरहरूलाई भनिहालेँ।
नानी नुन चर्को खानु हुँदैन, किडनीलाई असर गर्छ।
फेरि मोमो खानु।
खाउ नानी छ कि
हालेर खानु।
अचार?
मेरो छोराले पनि अब खाने ल,
फलोवर्सहरूलाई हिजोको स्टोरी भनिदिनु न मेमे,
के?
आमाको सब्सक्राइबर्सहरूलाई।
मजा आयो हौ आमा, तातो तातो क्या मजा आयो खानु।
म खान्न डल्लो, तातो खान्छु म।
वाउ अँ म पनि डल्लो
खाए ल गाइस,
खाँदिनँ डल्लो।
नानी दिएन मलाई पनि उयो,
म खान्न डल्लो।
Thank you है।
मोमो भए पनि डल्लो।
होइन, डल्लो भुकेछ नि त।
डल्लो खानुपर्छ नि डल्लो। साथीहरू हेर्नुहोस् है, यो वाला चाहिँ दामी हुन्छ, मलाई यो मनपर्छ, बोकेर खानुपर्छ।
म त किमामा पनि नुन कम्ती पो हालेर।
तिमीहरू साह्रो चर्को खाँदो रहेछ नानी, हामी त डराउँछ अब एज भयो कि कम्ती, यो त हामीलाई चर्को पो भइरहेको छ त।
आमा होइन, साथी हो मेरो।
यस्तो धेरै तिम्रो साथी हौ।
आमा हो साथी।
आवाज भेट्छ होला अहिले।
पुरा सर्दी लागिरहेको, तातो तातो सुप खाँदा मजा आयो नि।
ए
First time chopstick जान्दिनँ है।
अस्ति पिकनिकमा पनि लगेर जानुभएको थिएछ है।
आफूले त कस्तो मजाले खानुहुन्छ चपस्टिकले,
हाम्रो मेन्दोले खान्छ फेरि।
म खान्छु त।
आउँदैन मलाई खानु।
मोमो आउँदैन। हाम्रो पनि यसले खान्छ मोमो, चाउमिनहरू, म्यागीहरू।
Again, come.
Paggu
Come to have momos.
मायाले बोलायो भने मात्रै आउँछ नि त।
त्यहीँ दिनु।
लु ल्याउनु ल।
रिस चलाउँछ है आमा।
आधा सास त्यसलाई आएर ल।
हाम्रो चाहिँ यसरी मक्टुमा खान्छ।
हाम्रो भाइलाई हौ बिस्तारै बोलायो भने रिस चल्छ, मायाले किन नबोलाएको भन्छ।
आन्टी पनि खानु न।
अब खान्छु
भयो, धन्य भयो।
खानु मोमो दामी भएछ।
खाइहाल्नु न मम्मी।
मम्मीले, अब खाने टम्मी टम्मी।
भाइले अचार खाँदैन?
मोमो, यो मोमो खानुको तरिका चाहिँ यो रहेछ नि त हौ। हेर्नु न हाम्रो आँसुले त दामी चटनी होइन, उता नेपालतिर त यसरी मजाले ससमा चोपेर खान्छ नि आँसु, उयोमा सस होइन त्यो अचार पनि होइन कि त्यो ग्रेभीमै झोलमै खान्छ नि यसरी मजाले।
सस होइन अचार, झोल मोमो।
छैन त्यति हो। हात
आँसु
झोल मोमो।
धुटा, हात धु मेन्दो, मोमै मोमो बनाउँछ।
पनि तरिका त ठिक रहेछ त हौ। पिरो तपाईँले यस्तो खानुहुन्छ आजकल?
तिमीहरूले त्यो उ खाएको पेस्ट
ए हामीले चाहिँ पेस्ट पनि चोप्यौँ नि त यो।